सरलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब यतिखेर नेपालको राजनीतिमा जेठ 15 भनेर अलिकति चर्चाको विषय छ। जेठ 15 यो कुराले चर्चामा छ कि जेठ 15 मा राजावादीहरूले राजालाई गद्दीमा राखेर श्रीपेच लगाउने भनिरहेका छन् भने गणतन्त्रवादी दलका नेताहरूले चाहिँ राजावादीको आन्दोलनलाई निश्चित पार्ने गरी राजावादीहरूलाई परास्त गर्ने भनेर लागिरहेका छन्। यो जेठ 15 मा हुन्छ चाहिँ के वास्तवमा?
अब जेठ 15 मा फरक राजनीतिक विचारधाराका मान्छेहरू केही मान्छे सडकमा आउलान्, 10-11 बजे 12 बजे 5-7 10 हजार मान्छे सडकमा निक्लेलान्, साँझ पर्छ, 16 गते हुन्छ, हुने त्यही हो। जेठ 15 पछाडि 16 गते हुन्छ। अब 15 गते अब राजा आउँछन्, ल्याउँछौँ, सडकमा हुन्छ,
राजा आउँछन्,
सडकमा आउँछन्, मान्छेको ओठ ओठमा आउँछन्। जति मान्छे सडकमा आउँछन् तिनले राजा आऊ भन्छन्, अनि बेलुका साँझ पर्छ, भोलिपल्ट 16 गते हुन्छ।
राजा गद्दीमै राख्ने भन्ने कुरा गरिरहेका छन्, कसरी तपाईँ फेरि सडकमा मात्रै राजा आउँछन् भन्छन्?
होइन, अब राजनीतिमा गद्दी यो सत्ता पलटको कुरा हो त। सत्ता पलटको कुरा त्यो त्यति सस्तो हुँदैन नि त, आरती गरेर सत्ता पलट हुँदैन। त्यसकारण कति जनताले चाहिँ साथ दिन्छन्, 3 करोड जनता सडकमा आयो भने होला, अनि 10-15 हजार मान्छेले नारा लागा भरमा राजा आउँदैनन् नि त। तपाईँको 7 सालदेखि निरन्तर आन्दोलनमा पटक पटक विभिन्न चाहिँ विचारधाराका पार्टीहरूले त्यो व्यवस्था विरुद्ध आन्दोलनले पञ्चायती व्यवस्थाको उलटफेर गर्न 30 वर्ष लाग्यो। त्यो चाहिँ आदिमय ढङ्गले जनता सडकमा आएपछि पञ्चायती व्यवस्थाको, पञ्चायती प्रणालीको अन्त्य भयो। व्यवस्था त उस्तै उस्तै जस्तो छ हैन, त्यो प्रणालीको अन्त्य भयो। कम्तीमा अलिकति जनता पक्षमा जनताका अधिकारहरू सुनिश्चित हुने दिशामा गयो। त्यो व्यवस्था ल्याउनलाई दसौँ हजार जनताले कुर्बानी गरेका छन्, दसौँ हजार मान्छे चाहिँ अङ्गभङ्ग भएका छन्, दसौँ हजार मान्छे चाहिँ जेल जीवन बिताएका छन्। भनेपछि 30 वर्षको अनवरत सङ्घर्षपछि पञ्चायती व्यवस्था गयो भने अनि यहाँ सडकमा 15-20 हजार मान्छेले जुलुस लाएर राज संस्था आउँछ। संवैधानिक राज संस्था चाहियो भन्ने छ। संवैधानिक राज संस्था त 46 सालपछि 63सम्म थिएन, थियो नि त। अनि त्यो राजा जाने कारण चाहिँ के हो त? संवैधानिक राजा हुन नचाहेर गएको हो नि त। संवैधानिक भएको भए कसले रोक्थ्यो?
अब त उहाँले पनि भोगिसक्नुभयो होला, आफूलाई रियलाइज गरिसक्नुभयो होला, अब समाधान हुन सक्नुहुन्न।
होइन, त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन, त्यो चरित्रै देखिएन त। 59 माघ चाहिँ 59 माघ घटाउनु पर्ने जरुरी थियो त चुप लाएर बस्या भए त भइहाल्थ्यो। दलहरूले चाहिँ आफ्नो काम गर्थे, वार्ता हुन्थ्यो होला, सहमति हुन्थ्यो होला। अझ बुद्धि पुगे भए तत्कालीन विद्रोहीसँग दरबार आफैले चाहिँ वार्ता सम्झौता गरे भए अझ फरक हुन्थ्यो होला। त्यसो हुँदा राजनीतिक ढङ्ग र तरिका नजान्ने, अब नागरिक जनताले आफ्नो चाहिँ अधिकार के हो र स्वतन्त्रता के हो भन्ने कुरा अब यो चाहिँ जनजनमा एक ढङ्गले विचार प्रवाहको हिसाबले मान्छेहरू चाहिँ चेतनागत रूपमा अगाडि गइसके। अब त्यो पछाडि फर्किने कुरा होला भन्ने बुझाइ मलाई चाहिँ छैन।
त्यही त, राजाहरू त्यति धेरै शक्तिशाली नदेखिँदै गर्दाखेरि पनि यतिखेर गणतन्त्रवादी दलका नेताहरूले चाहिँ राजावादीको गतिविधिलाई निस्तेज पार्ने गरी राजावादीलाई परास्त गर्ने गरी लाग्नुपर्छ भनिरहेका छन्। त्यो डराउनु पर्ने अवस्था थियो।
यो होइन, यो बाहिर जम्मै हाउगुजी हो, यो बाहिर हाउगुजी देखाइया हो, केही पनि हुँदैन। यहाँ केही हजार मान्छेले जुलुस लगाएका भरमा राजा आउनेवाला पनि छैनन्। र यो चाहिँ जो पात्रहरू तपाईँको 63देखि कमल थापाजीहरू राजा चाहियो भनिरहनु भएको छ, उहाँ 46 सालदेखि हो। अझ 46 सालको परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको त एजेन्डै त्यही थियो त, त्यही थिएन र। अनि उहाँहरू निरन्तर गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा 63को परिवर्तनपछि पनि उहाँहरू चाहिँ संविधान सभामा 22-25 सिटका साथ हुनुहुन्थ्यो। उहाँहरूले त्यसमा रिजर्भेसन राख्नु भएन, होइन, त्यो फरक मत त्यहाँ दर्ज पनि गर्नु भएन, होइन, यी सबै कुरा स्वीकार्ने उहाँहरूलाई। त्यसकारण एउटा के हो भने राजा पनि एउटा राजनीतिक पुरातनवादी राजनीतिक विचारको नेतृत्व हो र शक्ति हो। राजनीतिक शक्ति जरुर हो, किनभने एउटा लामो लिगेसी मार्फत आएको एउटा राजनीतिक विरासत हो जसलाई पुरातन शक्ति भनेर भन्छु मैले चाहिँ। त्यसकारण त्यो पनि एउटा विचार थट हो, त्यसमा पनि आस्था जनता राख्ने जनता थोरै होलान् छन्। त्यसकारण त्यो त्यसो हुँदैमा अब उसले चाहिँ अलिकति कुरा उठाउँदा हल्ला हुनु यो हुनु चाहिँ त्रास होइन। गणतान्त्रिक चाहिँ व्यवस्था अथवा अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका नेताहरू हडबडाउनुको अर्थ चाहिँ उनीहरूले आफ्नो कमजोरी सत्तामा रहँदा गरेको करप्सन र जनहित विरोधीका कर्म, राष्ट्रहित विरोधीका कर्म, यो कुरा चाहिँ जनताले पनि बुझेको छ। त्यसको ईर्ष्या पोख्न चाहिँ जनता त्यहाँ गइदियो भने हाम्रो खैरियत छैन भन्ने कुराको महसुस चाहिँ उनलाई भएको होला। तर अब लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने राजनीतिक प्रणाली र तिनका नेताहरूले आफूलाई पुरै 180 डिग्रीमा बदल्न तयार हुनुपर्छ। नसच्चिने हो भने चाहिँ सकिनुको विकल्प छैन। किनभने के त्यो व्यवस्थाका नाममा अस्तव्यस्तता जनताले सधैँ स्वीकार्नुपर्छ भन्ने छैन। जनताले सधैँ त्यो स्वीकार्नु पर्ने र त्यो कुरालाई अनुगृहित मान्नुपर्ने अनि यो लोकतान्त्रिक गणतन्त्रका लागि लडे भन्ने लडेका नेताहरूले हिजो सङ्घर्ष गरे, जनताको नेतृत्व गरे अनि त्यसको ब्याज चाहिँ निरन्तर राष्ट्रिय सम्पत्तिको दोहन, भ्रष्टाचार, लुट त होइन नि त। उनका परिवारको ऐस आराम अनि जनताले चाहिँ देशमा भविष्य नदेख्ने स्थिति निर्माण गरे त यी दलहरूले हो, नेताहरूले हो। त्यसकारण यो चाहिँ अब त्यो भित्र पनि के छ भन्नुहुन्छ भने हाम्रो सत्ता, राज्य सत्ताभित्र र प्रशासनभित्र चाहिँ दलाल बिचौलिया, यो दलाल पुँजीवाद र बिचौलियावाद र माफिया तन्त्र चाहिँ हाबी भयो। नेताहरू पनि त्यसको घेराबन्दीमा फँसिसके, त्यहाँबाट बाहिर आउन सकिराखेको अवस्था देख्दैन म। त्यसले गर्दा राज्यले गर्ने निर्णय हरेक चाहिँ दलाल बिचौलिया र व्यापारीहरूको पक्षमा भइराखेको छ। कहिले भूमाफियाको पक्षमा राज्य लाग्छ, कहिले शैक्षिक माफियाका बारेमा राज्य लाग्छ, कहिले चाहिँ किसान विरोधी चाहिँ नीति निर्माणमा राज्य लाग्छ। यो भनेको चाहिँ जनविरोधी यात्रा हो। चाहे त्यो काङ्ग्रेसले गरोस्, चाहे एमाले गरोस्, चाहे माओवादीले गरोस्,
त्यही त यो दलहरूको विकल्प राज संस्था होइन,
दलहरूको विकल्प राज संस्था हुनै सक्दैन।
किन होइन?
लोकतन्त्रको विकल्प राज संस्था राजनीतिक रूपले, वैचारिक रूपले र त्यो सबै राजकीय हिसाबले पनि लोकतन्त्रको विकल्प राजतन्त्र किमार्थ हुन सक्दैन।
राज संस्थामा पनि लोकतन्त्र हुन्छ नि।
राज संस्थामा लोकतन्त्र हुँदैन।
बेलायतको नजिर हेर्नुहोस्,
होइन। अब यो बेलायत जस्तो त्यो समुन्नत चेतना त्यो खालको यहाँ पात्रहरू हेर्नुहोस् न, नवराज सुवेदीहरूले ल्याउने राजा, कमल थापाजीहरूले ल्याउने राजा, उहाँ अनि चाहिँ अब उहाँहरूले ल्याउने राजा हिजै राजा थियो त उहाँहरूले राजा जोगाउन नसकेका किन? उहाँहरूका कारणले राज संस्था हिँड्यो त। पञ्चहरूका कारण राज संस्थाको बहिर्गमन भएको हो नि त।
राजा जसले लिएर आए पनि राजा व्यक्ति आफू त्यो विवादमा नफसे भने त भइगयो नि। कि राजाले भनेको अहिले लिएर आउनेले भनेकै राजाले मान्नुपर्छ भने पनि त छैन।
होइन। अब राजाले पनि राजनीतिक रूपमा सोचेको देख्दिनँ म। जतिखेर चाहिँ राजाले 59 माघतिर चाहिँ 19मा टेकओभर गर्नुभयो अनि त्यो निर्वासित भइसकेको तुलसीगिरी ल्याएर सत्ता चलाएर अनि जनता खुसी हुन्छ? राजाको पनि राजनीतिक सेलेक्सन अथवा पात्रको छनौटमा त राजाको पनि दूरगामी अथवा दूरगामी सोच अथवा दूरगामी दृष्टिकोण त देखिएन नि।
राजाले राजनीति जान्नु पर्दैन भने
डाक्टर तुलसीगिरीहरू ल्याएर सत्ता चलाएको होइन। तुलसीगिरीहरू त चाहिँ जमानामै श्रीलङ्कातिर पलायन भएर बसेका मान्छे हुन्। अहिले बेलायततिर कता बसेका चाहिँ नवराज सुवेदीहरू ल्याएर हुन्छ? यही देशभित्र सङ्घर्ष गरेका, त्यो विचारको पक्षमा लडेका नेताहरूलाई विश्वास छैन।
राजा
अनि विभिन्न विवाद आएर सत्ता चाहिँ साँठगाँठमा पहुँच नपुगेपछि सत्ताको पहुँचमा भाग्नु परेपछि चाहिँ राजा माग्न हिँड्ने, त्यो चाहिँ राजाको पक्षमा सहानुभूति राख्ने जनमत चाहिँ लिएर यही सत्ताभित्र रजाई गरेका पात्रहरूले राजा ल्याउँछु भन्दा लाज लागेन र उनीहरूलाई त्यो पत्याउने कुरा हुन्छ?
जसरी लिएर आए पनि राजा लिएर आए त राज संस्था पुनर्स्थापित भयो भने त राष्ट्रिय एकता कायम गर्छ भन्छ नि फेरि।
कसरी राष्ट्रिय एकता हुन्छ? हिजो किन भएन भने तपाईँ हिजो किन राष्ट्रिय एकता कायम भएन त? अब त त्यो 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 किसिमको बाटोमा त्यो ढङ्गको यात्रामा जाने हो भने गृहयुद्धको निम्ता पनि हुन सक्छ,
एक गृहयुद्ध हुनसक्छ नेपालमा।
गृहयुद्धको बीजारोपण हुन सक्छ।
कसरी?
किनभने आज चाहिँ विभिन्न ढङ्गले जनताले चाहिँ पहिचानको नाममा विभिन्न चाहिँ जाति, भाषा, समुदाय र हिजो इतिहास कालखण्डको हेर्ने हो भने चाहिँ टुक्रा राज्य, रजौटा, विभिन्न राजाहरूको विरासत अनि तिनका वंशहरूले पनि आफ्नो आफ्नो राज्य खोजे भने के गर्ने? यो त बहस त त्यो चाहिन्छ नि त। शाह वंशलाई चाहिने हो भने किराँत वंशलाई चाहिने कि नचाहिने? सेन वंशीहरूलाई चाहिने कि नचाहिने?
उनीहरूको अस्तित्व त त्यति धेरै छैन नि अहिले नेपालमा।
अस्तित्व अब अस्तित्व छैन भने त्यो अस्तित्व खोज्छन् नि त। पहिचान भने त अस्तित्वको लडाइँ होला नि त। पहिचान भने त्यही होइन, सभ्यतासँगको लडाइँ होला, संस्कृतिसँगको लडाइँ होला।
अरू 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 राजा कसरी हट्यो भन्ने त्यो कुरा अलि इतिहासमा छ, तर अहिलेको यो शाहवंशीय राजा चाहिँ अहिलेको
इतिहास त हेर्न पर्यो नि त। शाह वंशको चाहिँ इतिहास जीवन्त हुने, अरूको चाहिँ मृत हुने हुन्छ?
शाहवंश राजालाई चाहिँ षड्यन्त्र गरेर हटायो भन्ने कुरा छ क्या फेरि।
कसरी षड्यन्त्र गरेको छ?
त्यो 12 बुँदे सहमतिमा फेरि के के भयो भन्ने कुरा छ।
राजालाई षड्यन्त्र गरेको हटाएकै होइन, दरबारको आफ्नै, शाह वंशको आफ्नै उदण्डता, दरबारको आफ्नै उदण्डताका कारण र तिनै चाहिँ पञ्चहरूको दरबारप्रतिको दृष्टिकोण गलत भएर दरबारलाई देखाएर आफू रजाई गर्ने, लुट भ्रष्टाचारको चाहिँ दुन्दुबी मचाएको होइन पञ्चहरूले। तपाईँ राष्ट्रवादी भन्छन्, तपाईँलाई म दुईटा भन्छु। प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री थिए महाकाली सन्धि हुँदा, अनि उहाँले फरक मत किन दर्ज गर्नु भएन? उहाँले किन हस्ताक्षर गर्नुभयो? उहाँ राष्ट्रवादी भएको भए? महाकाली सन्धि हुँदै गर्दा तत्कालीन परराष्ट्र मन्त्री हो डाक्टर प्रकाश चन्द्र लोहनी, अनि उहाँहरूको राष्ट्रवाद कहाँ थियो त्यतिखेर? अनि चाहिँ पशुपति शमशेर, माननीय पशुपति शमशेर जबरा त्यतिखेरको जलस्रोत मन्त्री हो, अनि उहाँहरूको राष्ट्रवाद कहाँ थियो?
त्यतिखेर शक्ति कमजोर थियो,
अनि शक्ति कमजोर हुँदा चाहिँ चार पाउ टेकेर विदेशीको पाउ मोल्न पर्छ। जनता थिएन यो देशमा त्यतिखेर, जनता थिएन।
जनताहरू त्यतिखेर राज संस्था पक्षधर कम देखिन्थे।
अनि जनतालाई किन नभनेको? यहाँ हामीले सकेनौँ यो राष्ट्रघात हुँदैछ भनेर। नेकपा एमाले त त्यही काण्डले फुट्यो, अनि उहाँहरू बोल्नु भएन त, उहाँहरूले फरक मत किन राख्नु भएन? तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर जबराको त्यो महाकाली सन्धि विरुद्धको आवाज किन आएन? तपाईँको उमेरका थियौँ हामी त्यतिखेर, जिउँदो जाग्दो राष्ट्रवाद हामीसँग थियो, हामी राष्ट्रवादी थियौँ। महाकाली सन्धि विरुद्ध 15 दिन सडकमा नाराबाजी गऱ्यौँ हाम्रो तहबाट, नागरिक तहबाट, त्यसको विरुद्धमा गयौँ।
अहिले भनेपछि राजा चाहिन्छ, राजा चाहिन्छ भन्नु बेकार हो।
अनि पशुपति शमशेर राणाहरूले चाहिँ महाकाली बेच्न साँच्ची बस्नुभयो त, अनि उहाँहरू कसरी राष्ट्रवादी? डाक्टर प्रकाश चन्द्र लोहनी कसरी राष्ट्रवादी? परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँ असहमत भएको भए पनि हुँदैन थियो। त्यसकारण अब त्यस पछाडि चाहिँ पूर्व मन्त्री माननीय चाहिँ कमल थापाकै कुरा गरौँ, उहाँ 25 सिट लिएर बस्नु भएको थियो त, 24 सिट लिएर बिर्ता मोडदेखि धनगढीसम्म चाहिँ रथयात्रा चलाउनु भएको होइन उहाँले राजा ल्याउन। अनि संविधान सभामा 24-25 जना माननीय लिएर चुप्प लागेर किन बस्नुभयो? संवैधानिक राज संस्था सहित हुनुपर्छ भनेर संसदमा हङ्गामा किन गर्नु भएन? किन गर्नु भएन? त्यसकारण उहाँहरू शक्तिमा पुग्दा त्यही दरबारको विरुद्धमा लाग्नुभयो। अनि अहिले सडकमा आउँदा राजावादी, यस्ता राजावादीबाट होइन पूर्व राजाको अरू अपमान हुन्छ भन्छु म।
तर अहिले कमल थापालाई त पूर्व राजा ज्ञानेन्द्र शाहले नै निर्देशन गरेर सबै राज संस्था पक्षधरलाई एक ठाउँमा ल्याउनको लागि कसरत गर्नुभयो।
होइन, अब त्यो त त्यो उहाँहरूको कुरा, अब त्यसमा मलाई केही टिप्पणी गर्नु छैन। तर मैले बाहिरबाट हेर्दा उहाँहरू आफ्नो मुद्दामा हिजो किन नअडिएको? अनि गणतन्त्रको संविधानमा शपथ खाएर मन्त्री किन भएको? मन्त्री हुन पाउँदा चाहिँ राजा नचाहिने, मन्त्री हुन पाउँदा उहाँहरूलाई राजा चाहिएन त। राजेन्द्र लिङ्गदेनज्यू नै हिजो अस्ति ऊर्जा मन्त्री भयो होइन, अनि उहाँलाई त्यतिखेर राजा चाहिएन त।
हो,
त यो व्यवस्थै ठिक छैन भने त्यो व्यवस्थामा गएर शपथ खाएर मन्त्री किन भएको? भत्ता र झन्डा पाउँदाखेरि, सत्ता झन्डा र भत्ता पाउँदा चाहिँ गणतन्त्र ठिक, लोकतान्त्रिक गणतन्त्रको संविधान पनि ठिक, अनि संविधानै बेठिक हो भने शपथ किन खाएको? त्यसकारण निष्ठा र वैचारिक नैतिकता नै छैन क्या, म त देख्दिनँ। त्यसो हुनु हुँदैन थियो। जुन दिनसम्म संवैधानिक राज संस्था हुँदैन थियो त्यो दिनसम्म सत्तामा जानु भएन, यो संविधानको शपथ खानु भएन। अनि यो संविधानको शपथ खानु भनेको त्यो संविधान स्वीकार्नु होइन। तपाईँलाई मन नपरेका चिजको दर्शन गर्नुहुन्छ, मन नपरेको चिज ग्रहण गर्नुहुन्छ, अनि उहाँहरू त यो संविधान नै फ्याल्ने भन्नुहुन्छ। यो संविधानले त राजाको कल्पनै गर्दैन। अनि यो संविधान चाहिँ खारेज नगरिकन राजा आउने बाटै छैन। अनि संविधान संशोधन गर्न पनि 2/3 चाहिएला, अनि 35 सिटले त संविधान संशोधन पनि हुँदैन।
त्यही भएर त सडकबाट आन्दोलन गरेर संविधान च्यातेर फाल्ने रे।
जुलुस लाएर मात्रै व्यवस्था पल्टिँदैन।
पहिला पो त्यसरी पल्टियो 62-63मा।
पहिला कहाँ पल्ट्यो त्यसरी? 46 सालमा 30 वर्षको सङ्घर्ष थियो, तपाईँको 80% जनता चाहिँ सडकमा निक्लिएको थियो, अनि पो पल्टियो त व्यवस्था। अहिले त्यो अवस्था छ? अहिले त्यो अवस्था छैन। त्यो अवस्था भइहाल्ने अवस्था म देख्दैन। त्यसकारण अन्तर्राष्ट्रिय शक्ति सन्तुलन पनि फरक कोणमा पुगेको छ, त्यो कुरालाई पनि निर्भर गर्छ।
तर अहिलेको नेताहरूले देश बिगारे पनि भन्नुहुन्छ, तपाईँ राजालाई पनि समर्थन गर्नुहुन्न, तपाईँलाई चाहिएको के हो के व्यवस्था?
होइन, मलाई त अझ उन्नत लोकतन्त्र चाहियो हो। मेरो आफ्नो राजनीतिक चेतना र बुझाइको कुरा गर्नुहुन्छ भने देशभक्त होइन, देशभक्त, राष्ट्रवादी, प्रगतिशील नागरिक र राजनीति एक ठाउँ उभिनु पर्यो र भ्रष्टाचार विरुद्ध चाहिँ अहिले सङ्घर्षको आवश्यकता हो। तमाम खाले भ्रष्टाचार, भ्रष्ट प्रवृत्ति विरुद्ध तपाईँका अहिले अरबौँ अरबका भ्रष्टाचारका काण्ड छन्, तीमा आउनुपर्ने हो। आजको न्यायिक लडाइँको आवश्यकता चाहिँ
यो व्यवस्थाले भ्रष्टाचारीलाई संरक्षण गर्छ अरे क्या अस्तिदेखि।
यो व्यवस्थाले गरेको होइन, व्यवस्थाले भ्रष्टाचारको संरक्षण गर्दैन। यहाँ चाहिँ व्यवस्था राज्य सत्ताको ट्रेनभित्र, त्यो राज्य सत्ताभित्र चाहिँ दलाल पुँजीवाद मार्फत होइन, दलाल बिचौलिया र माफियाको कब्जामा गयो प्रशासनिक सत्ता पनि। त्यसकारण भ्रष्टाचार विरुद्ध चाहिँ भ्रष्टाचारी दोषी भएका त जेल गइगए, तर विभिन्न चाहिँ भ्रष्टाचारका घटनामा जोडिएका पात्र प्रवृत्ति विरुद्ध जनताले सरकारलाई दबावपूर्ण सङ्घर्ष मार्फत कारवाही गर्न बाध्य बनाउनुपर्छ। त्यो भनेको अब यो
यो व्यवस्थाले भ्रष्टाचारीहरूलाई कारवाही गर्नै दिँदैन क्या। जो जो अलिक सानो दर्जाको मान्छेहरूलाई कारवाही हुन्छ, ठुलो दर्जा अहिले हेर्नुहोस् न टेरामस काण्ड आएको छ यतिखेर फेरि।
होइन, जनदबाब नै छैन त। 3 अरब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ चाहिँ भ्रष्टाचार भयो भनेर अख्तियारले अदालतमा मुद्दा दायर गरेका छ हो। टेरामक्सको विषयमा 16 जना चान्चुन मान्छेलाई अभियोग लगाएको छ, 4-5 जना त्यसमा अझै छुटेका छन् होइन। महेन्द्र गुरुङ लगायत चाहिँ सहसचिव तहका, सचिव तहका 4-5 जना मान्छे अझै त्यसमा हिजो बयान दिएका मान्छेहरू छुटिराखेका छन्। त्यसकारण तत्कालीन सञ्चार मन्त्रीहरू दुईजना मन्त्रीहरू पनि छुटिराखेका छन् होइन। माननीय गोकुल बाँसकोटा तत्कालीन सञ्चार मन्त्री, त्यस पछाडि माननीय ज्ञानेन्द्र कार्की होइन, अब यी पनि छुटिराखेका छन्। यहाँ सत्ताले सौदाबाजी गरेका छ, राज्य सत्ताले सौदाबाजी गरेका छ। माननीय मोहन बस्नेत, निवर्तमान माननीय भनौँ अब मोहन बस्नेत मात्रै हुनुहुन्छ मन्त्रीको रूपमा। अब पूर्व मन्त्री मोहन बस्नेतज्यूले अदालतदेखि विभिन्न अब ठाउँमा बयान दिनुपर्छ। त्यो बयान दिँदा त उहाँले चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ म निर्मम लड्ने हो म राष्ट्रको पक्षमा लड्या हो, मैले भ्रष्टाचार गरेका छैन भनेर
यो भ्रष्टाचार काण्डमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि जोडिनु भएको छ भन्ने कुरा आएको छ क्या।
मिडियामा बोल्नु भएको छ हैन। अब त्यो कुरा उहाँले आगामी दिनमा साँच्चै उहाँ राष्ट्रवादी, देशभक्त र भ्रष्टाचार विरुद्ध हो भने अब त्यो भित्रको चाहिँ मलाई इति श्री थाहा छ भनेको छ भने अब जनतालाई साथ लिएर त्यहाँभित्रको चाहिँ गन्जागोलभित्र को को मुसिएका हुन् उहाँले सार्वजनिक गर्न पर्यो भनेर मात्रै भएन। त्यो भ्रष्टाचारमा सामेल भएका अपराधीहरू को को हुन् त्यो जनताको बिचमा ल्याउनु पर्यो। र तमाम यो चाहिँ यो सत्ता परिवर्तनको लडाइँले तपाईँ अहिले चाहिँ राजा ल्याउँदा अर्को 10 वर्ष पछाडि फेरि राजा फाल्ने आन्दोलन हुन्छ, अनि त्यही अभ्यास गरेर बसिरहने आजको 21औं शताब्दीको युगमा। अब त्यो उन्नत लोकतन्त्र, कार्यकारी राष्ट्रपतीय प्रणालीसहित यो विधान, यो अहिलेको सङ्घीय यो संसदलाई चाहिँ विधानसभा बनाउने हैन, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने, निर्वाचित सभासद मन्त्री नहुने, यो ढङ्गको प्रणालीतिर जानु पर्यो जसले 5 वर्ष राष्ट्रलाई राम्रोसँग नीति योजना दिएर एउटा विकासको गतिमा लैजान्छ।
कसैले कसैलाई नटेर्ने अवस्था आयो क्या अहिलेको। सबै छोटे राजा हो भने जस्तो हरेक चुनाव जित्ने बित्तिकै वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्म सबै मै ठुलो हो भन्ने त्यो होडबाजी चल्यो।
यो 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 अब यो होडबाजी त, यो होडबाजी चल्नुको कारण त राजनीति अराजक भएपछि, राजनीति अनैतिक भएपछि, राजनीति भ्रष्ट भएपछि त्यसको प्रभाव चाहिँ समाजका सम्पूर्ण क्षेत्रमा पर्छ, राष्ट्रका सम्पूर्ण क्षेत्रमा पर्छ।
त्यही कारणले चाहिँ यो व्यवस्थाप्रति वितृष्णा बढेको।
त्यसकारण आज हरेक कार्यालयमा चाहिँ व्यथितिपूर्ण अवस्था छ, हरेक स्थानीय तहमा व्यथितिपूर्ण अवस्था छ। एउटा गाउँपालिकाको अध्यक्ष हुन पार्टीको टिकट लिन पैसा बुझाउनु पर्ने, मेयर हुन पैसा बुझाउनु पर्ने भनेको त यो दलालगिरीमा गयो राजनीति भनेको। यहाँनिर भनेको विचारच्युत दलालगिरी युक्त राजनीति हो।
यो राजनीति यसरी अराजक हुनुको पछाडि यो व्यवस्था होइन।
यो त व्यक्तिगत पात्र प्रवृत्तिको कुरा हो। व्यवस्थाले कसैलाई चोर बनाउने कसैलाई डाँका बनाउने हुँदैन क्या। व्यवस्था आफैमा खराब होइन, पात्र खराब हो नि त, प्रवृत्ति खराब हो नि त।
यहाँको निर्वाचन प्रणालीदेखि हेर्नुहोस् न, भ्रष्टाचार गर्न उन्मुख गर्ने खाले छ।
त्यसकारण यो व्यवस्था अब प्रणाली शासकीय प्रणालीमा सुधार गर्न जरुरी छ। प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित बनाउनुपर्छ र त्यो प्रदेश चाहिँ जनतातिर फर्केको, जनताप्रति जिम्मेदार, जनताप्रति जवाफदेही हुनु पर्यो, निश्चित अधिकार पनि दिनु पर्यो, स्थानीय तहलाई पनि अलि अधिकार दिनु पर्यो हैन, अलि बढी अधिकार दिन पर्यो। र चाहिँ सर्टेन एउटा राष्ट्रिय मामलाको मुद्दा, सुरक्षा मामला, परराष्ट्र मामला चाहिँ सङ्घीय सरकारमा राखेर अरू तत्त पूर्वाधार विकासदेखि लिएर धेरै अधिकारहरू चाहिँ तल हस्तान्तरण गर्नुपर्छ। सङ्घीयताको मर्म त यो होला नि, जनतामा बढी अधिकार, जनताको तहमा बढी अधिकार लाने भन्ने विषय त यो होला नि त। त्यसो हुँदा जसरी एउटा मेयर प्रत्यक्ष निर्वाचित हुन्छ, प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित भयो भने मुख्यमन्त्री 5 वर्ष बस्यो नि। एउटा मुख्यमन्त्रीले आफूले सम्बन्धित प्रदेशमा रहेका विज्ञहरूबाट मन्त्री सेलेक्सन गरेर 5-7 जनाको मन्त्रीमण्डल बनाउने, त्यति भए पुग्छ। अहिलेको बोझिलो संरचना चाहिँ घटाउनुपर्छ, त्यसले प्रशासनिक खर्च घट्छ र विकास खर्चमा चाहिँ रकम बढाउन सहायता गर्छ। त्यसो हुँदाखेरि संसदको सङ्ख्या पनि अहिलेकोबाट भन्दा 50% घटाउने, खर्च घट्छ नि त। त्यसो हुँदा अब यो सबै कुरा आज भएको कुराले सबै सकिन्छ, आकाश खस्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। जनतालाई जति अधिकार दियो, जनता जति बलियो हुन्छ त्यो राष्ट्र त त्यति बलियो हुन्छ त। जनतालाई अधिकार दिएर नदिएर राष्ट्र बलियो हुँदैन क्या। जनतामाथि जति अधिकार बढिदियो, नागरिकलाई जिम्मेवार बनाउने, नागरिक शिक्षा छैन, नैतिक शिक्षा छैन, शिक्षा नै अस्तव्यस्त बनेको छ। अनि हो यी तमाम कुरा सुधार्ने कुरा छन्। यही अहिलेको परिपाटीभित्र यहाँ राजा ल्याएर चाहिँ हुन्छ के? ल तपाईँ आजको पढे लेखेको एउटा नौजवान युवा होइन, 22-25 वर्षको युवा, तपाईँलाई मैले क्वेसन गरेँ, लोकतान्त्रिक गणतन्त्रको गणतन्त्रात्मक प्रणाली ठिक अथवा चाहिँ पहिचान सहितको सङ्घीयता ठिक कि राजतन्त्र ठिक अथवा राजा सहितको व्यवस्था ठिक, यो सबै खोसिएर एकात्मक शासन प्रणाली ठिक? तपाईँ मलाई बताउनुहोस् त। आज जनतालाई हरेक कुरा चाहिँ सहुलियत छ, स्वतन्त्रता छ, तर नागरिक अधिकार पनि एजुकेसनले निर्धारण गर्न पर्यो नि कि त्यो बच्चैदेखि उसले म एउटा राष्ट्रको नागरिक हुँ, मैले राष्ट्रप्रति समाजप्रति यति जिम्मेदारी पुरा गर्नुपर्छ, मेरो नैतिक आचरण यो हुनुपर्छ, मेरो राष्ट्रप्रतिको अनुशासन यो हुनुपर्छ भनेर त उसलाई त्यो बच्चा त काँचो माटो हुन्छ नि त। उसलाई त्यो शिक्षाले लेस बनायो भने समाज आफै समृद्ध बन्छ।
जुनसुकै व्यवस्थाले पनि जनताको सेवा गर्नु पर्यो, त्यो नै मुख्य एजेन्डा हो। तर यसरी जनताको समस्याहरू उठाउँदै आएका जुन दुर्गा प्रसाई हुनुहुन्थ्यो, राजा पनि चाहिन्छ भन्नुहुन्थ्यो, हिन्दू राष्ट्र पनि चाहिन्छ भन्नुहुन्थ्यो, सँगसँगै जनताको सहकारी पीडितहरूको समस्या उठाउँदै आउनुभएको थियो। यतिखेर दुर्गा प्रसाईलाई त्यो तीन कुने घटना आन्दोलनपछि हिरासतमा लगभग 30-40 दिन यता हिरासतमा बस्दै आउनुभएको छ। दुर्गा प्रसाईलाई त्यसरी हिरासतमा राखिराख्नुपर्ने जरुरी थियो कि थिएन होला?
अब त्यो घटना घट्यो उहाँहरूले कार्यक्रम गर्दा, त्यो घटना साजिस थियो होला अथवा राज्यको पनि षड्यन्त्र थियो होला, घुसपैठ थियो होला, जे थियो होला, त्यो घटना उहाँहरूले नेतृत्व गरेर भयो, राज्य पूर्वाग्रही भयो होइन। अब राज्यले अनुसन्धान गरे होला, मान्छे मर्या छ, आगजनी भएको छ, लुटपाट भएको छ, त्यसको यो 100% बेठिक हो, आन्दोलन जायज हो, सबै सरकारले गर्यो भन्न तपाईँ पनि सक्नुहुन्न, म पनि सक्दिनँ। त्यसकारण राज्यले अनुसन्धान गर्यो होला, केही देख्यो होला र एरेस्ट गर्यो होला, त्यो कानुनको तकियातमा जानु नराम्रो भएन। त्यसले दुर्गा प्रसाईलाई होचो बनाएको पनि छैन होइन, होचो बनाएको पनि छैन। तर अब मेरो अहिलेको देखाइ, मेरो अहिलेको समाजमा हेराइ र अहिलेको बुझाइ हेर्दाखेरि यो हरेक कोणबाट राजनीति हुँदाखेरि चाहिँ यता भ्रष्टाचार, उता भ्रष्टाचार, यहाँ अन्याय भयो, त्यहाँ अन्याय भयो भन्ने, जनताका लागि बोल्ने, यो गर्ने अनि आफ्नो व्यापार गर्ने तौर तरिका देख्छु क्या म। राष्ट्रप्रति समर्पण भाव छैन क्या, समाजप्रति समर्पण र त्यागको भावै देखिन्न। त्यसकारण एउटाले अर्कालाई गाली गरेर उचाइ बढाउने अनि माथि गएर आफ्नो स्वार्थ पुरा गर्ने प्रवृत्ति हाबी छ। यो प्रवृत्ति भनेको अराजक प्रवृत्ति हो, यसले अराजकता निम्त्याउँछ होइन।
दुर्गा प्रसाईको गतिविधि अराजक हो,
दुर्गा प्रसाईको मात्रै होइन, समग्रमा हेर्नुहोस् न, गल्ती नै नगरेर चाहिँ आरोप तपाईँलाई सहकारी ठगीको मुद्दा किन लागेन?
मैले गल्ती नै गरेको छैन।
हो, गल्ती नै गरेको छैन र लाग्यो। अनि तपाईँ कुनै न कुनै कोणबाट जोडिएन मुद्दा लाग्ने भयो। सहकारी पीडितहरूमाथि अन्याय भएको छ, राज्यले न्याय गर्न सकेका छैन, राज्य जिम्मेवार भएर न्याय गर्नपर्छ होइन। अब त्यो सहकारी ठगीमा पनि तपाईँको रवि लामिछाने मात्रै सहकारी ठगी हो, रवि लामिछानेले मात्रै सहकारी लुटो भन्छन्। अब रवि लामिछानेलाई चार्ज लागेको संस्थासँग जोडिएको रकम कलम हेर्दाखेरि करिब 2 अरबको हाराहारीमा छ। अनि त्यो संसदीय समितिले रिपोर्ट निकाल्छ 87 अरब ठगी भएको, 40वटा सहकारीमा ठगी भयो, अनि 5वटामा रविलाई कुदाएको छ। 35वटाका अपराधी चाहिँ को को हुन् भने? अनि धनराज गुरुङलाई पनि थुन्दैन होइन। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको श्रीमती पनि 12-14 करोडको सहकारी ठगी काण्डको 10 लाख धरौटीमा रिहा हुनुभएको छ, उहाँलाई पनि थुन्नु नपर्ने। अनि अरू ठगहरू कति छन्?
रवि लामिछानेको त जाहेरी पनि नक्कली भन्ने कुरा आइरहेछ।
एउटा कुरा होइन, यो फन्डा विभिन्न हुन्छन्। अब अहिले नक्कली हो भनेर मैले त्यो प्रमाणित रूपमा देखेको छैन, त्यो टपिक्समा म गइनँ होइन, मैले ठोकुवा गरेर बोल्ने कुरा पनि भएन। कुरा के हो भने केही कमजोरी रवि लामिछानेजीबाट पनि भयो, त्यसै मुद्दा लाग्दैन। उहाँ निर्दोष हुनुहुन्छ भने अदालतले बाइज्जत सफाइ दिन्छ, सफाइ दिएपछि बाँकी कुरा उहाँले भन्नु होला, त्यो त उहाँले बोल्नुहुन्छ नि, भोलि उहाँले बोल्नु होला। त्यसकारण जबरजस्ती अपराधी करार कसैलाई गर्न सकिन्न, सकिन्न हुँदैन क्या। त्यसकारण रवि लामिछानेजी पनि दोषी हुनुहुन्न भने राजनीतिक र राज्य सत्ताको गलत प्रयोगका कारण केही समय दुःख पाउनु होला। भोलि त्यो सफाइ पाएपछि त रवि लामिछानेजीको हाइट अझ माथि जाने होला। राजनीतिमा त्यस्तो हुन्छ क्या, राजनीतिमा त्यस्तो हुन्छ। त्यसो हुँदा उहाँ दोषी हुनुहुँदो रहेछ भने कारवाही होला। अब अदालतमा मुद्दा भइसक्यो, सर्वोच्चमा पुगेका कुरामा अब यो फेरि फेलौरे बहस गरेर अर्थ छैन। अहिले एउटा अनुमानले एउटा कुरा गर्यो, भोलि अदालतले अर्को कुरा भन्ला। फेरि अदालतको विषयमा धेरै बहस पनि राम्रो हुन्न, होइन? कानुनले त त्यही भन्छ नि त। अनि यो धेरै प्रश्न उठाइरहने विषय भएन। यति कुरा हो, अलिकति पूर्वाग्रही आँखाले राज्यले रवि लामिछानेमाथि प्रयोग गरेकै हो, यति देखिन्छ।
अहिले दुर्गा प्रसाईमाथि पनि त्यस्तै भन्छ, पूर्वाग्रह साधेको भन्छ,
दुर्गा प्रसाईमाथि त वर्तमान प्रधानमन्त्री र दुर्गा प्रसाईको त हिजै टसल थियो, त्यो टसलले थोरै काम गरेकै छ नि, यसमा त्यो घाम जत्तिकै छर्लङ्ग छ त नि।
के न्यु पाउँ कनिका चबाउँ भने जस्तो भइरहेको थियो।
बास हो, त्यही हो, के न्यु पाउँ कनिका बुक्याउँ भनेको उखान जस्तै हो यो विषय हो। मुख्य कुरा भनेको अहिले जनताले व्यवस्था परिवर्तनको पक्षमा आम जनमत तयार भयो भन्ने मेरो बुझाइ छैन, मलाई त्यो लाग्दैन।
राजावादीहरू त 80% जनता अब राजा व्यवस्था परिवर्तन गर्न लागिसके भन्छन्।
होइन, हिजो अस्तिका आन्दोलनमा हामी पनि जीवन्त एउटा राजनीतिक यात्रा गरेर आएको मान्छे हो, होइन? पञ्चायती व्यवस्था विरुद्ध पनि सङ्घर्ष गरेकै हो, होइन? लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निमित्त पनि सङ्घर्ष गरेकै हो। राजनीतिक आन्दोलन कस्तो हुन्छ, कति जनता कस्तो अवस्थामा कहाँ आउँछन्, अहिले यी नेताहरूको पक्षमा अथवा काङ्ग्रेस, एमाले, माओवादी अथवा यो संसदीय मोर्चा भनौँ न, यो संसदीय प्रणालीको मोर्चामा जति पनि पार्टी छन्, नेताहरूसँग असन्तुष्ट आम कार्यकर्ता पनि छन्, नागरिक पनि छन् र सर्वसाधारण जनता पनि छन्। तर त्यो आक्रोश भनेको व्यवस्था विरुद्ध छैन क्या, नेताहरू विरुद्ध छ, नेताहरूको प्रवृत्ति विरुद्ध छ, नेताहरूको कार्यशैली विरुद्ध छ।
यो नेता फाल्नको लागि चाहिँ व्यवस्थै फाल्न पर्छ अरे के,
त्यो नै गलत छ। त्यो पार्टीमा अरू नेता छैनन्, त्यो पार्टीमा अरू युवा कार्यकर्ता छैनन्।
उनीहरूलाई कहिले पनि अवसर दिँदैन अहिलेका नेताहरूले।
अनि होइन, माओवादीमा नेता भनेका 10-8 जना मात्रै हुन्, काङ्ग्रेसका 10-8 जना जो मिडियामा चर्चामा आएका छन् तिनै मात्रै हुन्, त्यति हो काङ्ग्रेस भने।
उनीहरूले कहिले पनि उनीहरूले अवसर दिँदैन क्या सानालाई।
अवसर अरूले लिन नसके पनि होला नि त। तपाईँको उमेर पुग्यो भन्दैमा तपाईँलाई घरमा बाउले व्यवहार दिँदैनन् क्या? दिन्छन्। तपाईँको बुबाले तपाईँलाई घर व्यवहार जिम्मा दिनुभएको छ? दिनुभएको छैन। अनि किन नदिएको त? तपाईँ यत्रो वयस्क तन्नेरी भइसक्नुभयो, तपाईँ घर व्यवहार चलाउन सक्नुहुन्न? यो सत्ता त्यस्तै हुन्छ क्या। त्यो सत्तालाई चाहिँ सही ढङ्गले ह्यान्डल गर्न सक्ने क्षमता तपाईँले विकास गर्नु पर्यो नि त। तपाईँ जनतामा त्यही ढङ्गले स्थापित हुनु पर्यो, नागरिकसँग तपाईँ त्यत्तिकै परिचित हुनु पर्यो। त्यो जनमत आर्जन गरेपछि त तपाईँको हाइट भइगयो त। तपाईँलाई जसरी घरमा तपाईँको बुबाले व्यवहार जिम्मा दिनुहुन्न भनेको तपाईँसँग त्यो व्यवहार चलाउने स्किलफुल क्षमता विकास भएको छैन, मेरो छोरो तयार भएको छैन भनेर हो नि त त्यो व्यवहार जिम्मा नदिएको। तपाईँको त्यहाँ आचरण पुगेको छैन कि, तपाईँको चाहिँ मेच्युरिटी पुगेको छैन कि, होइन? भोलि व्यवहार लथालिङ्ग भयो भने त घरै बिग्रिन्छ। त्यसकारण बाउले पनि छोरालाई एउटा परिस्थितिसम्म, तपाईँ वयस्क भए पनि छोराछोरीकै बाउ भए पनि व्यवहार दिया हुँदैन नि। तपाईँले बाउलाई नसोधी व्यवहार गर्नुहुन्न, ए यो गराई भन्नुहुन्छ। त्यो राजनीतिक पार्टी पनि एउटा परिवार हो क्या, एउटा विचार समूहको त्यो परिवार हो। त्यो अभिभावकले विश्वास गर्नु पर्यो क्या, त्यो पार्टीको नीति विचारलाई यसले ठिक गन्तव्यमा लान्छ, अब यो यसले चाहिँ त्यो सामर्थ्य बोक्यो भन्ने भएपछि त हरेक पार्टीले छोडिहाल्छ नि। अनि त्यो नगर्ने र युवा युवा भन्ने, त्यो युवाले पनि त्यो उपल्लो नेतृत्वको चाहिँ जुन जनतामा स्थापित पार्टी पङ्क्तिमा स्थापित हाइट छ त्यो बराबर आफूलाई उभ्याउनु परेन। म राम्रो छु भनेर घरमा तुलसीको माला जोपेर राजनीति त हुँदैन त।
अहिले चाहिँ नेपालको राजनीतिमा के छ भने दुई ध्रुवमा मात्र विभाजित छ क्या, कि त गणतन्त्रवादी, गणतन्त्रको यही अहिलेको यो दुई तिनवटा पार्टीमा लागेको व्यक्तिहरू हुनु पर्यो, कि त राजावादी हुनु पर्यो। अहिले तपाईँ यसरी बोलिराख्नु भएको छ, तपाईँलाई कुन पार्टीको झोले भन्छन् भन्ने थाहा छैन जनताले।
होइन, कसले के भन्छसँग मैले त राजनीतिक विचारको दृष्टिकोणको कुरा गरिराखेको छु।
तपाईँको
अब मैले भ्रष्टाचारको विरोध गर्दै गर्दा, यो सत्ता सञ्चालन गर्ने नेताहरूको आलोचना गर्दै गर्दा म झोले हो भने मलाई झोले देख्ने आँखा चेतना भएको मान्छे कसैको दास हो। दास मानसिकताले त्यो प्रगतिशील चेतना बुझ्दैन क्या, उसले त्यो भगवान भन्छ अनि राज संस्था आए देश बन्छ भन्ने मानसिकता चाहिँ के हो? त्यो दास रैती मानसिकता हो।
अहिलेको यो पार्टीहरू चाहिँ रैती होइनन्, पार्टीको कार्यकर्ताहरू चाहिँ।
होइन, यो त स्वतन्त्रताको कुरा गर्दैछु त। हिजो पञ्चायत कालमा यसरी बहस गर्न पाइँदैन थियो, यसरी कुरा गर्न पाइँदैन थियो। अहिले म तपाईँलाई भने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तीनचोटि प्रधानमन्त्री भए, तीनचोटि प्रधानमन्त्री हुँदा तेस्रोचोटि केही काम गर्नुभयो थोरै, त्यो कुराको प्रशंसा गरियो, तर बिग्रियो, नेताहरूले ठिक गरेनन् मै भनिराखेको छु। यो प्रचण्डको आलोचना होइन। राजावादीले भने जस्तो अराजक भाषा त म प्रयोग गर्न सक्दिनँ, होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले चौथो पटक हो, चौथो पटकमा पनि उहाँले राज्यलाई गति दिने लाइनमा त जान सक्नु भएको छैन। यो आलोचना होइन कि अरू चाहिँ उहाँको आलोचना गर्ने अराजक बोल्न पर्यो मैले, म त्यो बोल्न सक्दिनँ, त्यो मलाई नैतिक आचरणले दिँदैन।
तपाईँको कुनै पार्टीप्रति झुकाव छैन।
म प्रष्ट समाजवादी दृष्टिकोणमा विश्वास गर्छु, समाजवादी दृष्टिकोणमा विश्वास गर्छु, नागरिक स्वतन्त्रताप्रति विश्वास गर्छु, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताप्रति निरन्तर लडिरहन्छु। हो, मेरो विशेषता यति हो। गलत भयो भने त्यसको जमेर भण्डाफोर गर्छु, चाहे वर्तमान प्रधानमन्त्रीले गरून्। तपाईँको योभन्दा अगाडि तपाईँहरूकै मिडियामा भनेको छु मैले, गिरिबन्धु टी स्टेटको बारेमा वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू प्रतिपक्ष दलको नेता हुँदा काङ्ग्रेसले 70 बिघा गिरिबन्धुको जग्गा बेचेर खायो अनि हाम्रो आलोचना गर्ने भन्नुभएको छ। अहिले त्यही 70 बिघा बेचेर खानेसँग सहकार्य गर्नुभएको छ। 70 बिघा जग्गा अपचलन गर्ने काङ्ग्रेसलाई कारवाही किन? यो प्रश्न गरिराखेको छैन म। यो प्रधानमन्त्रीको शालीन राजनीतिक र चाहिँ नैतिक आलोचना हो। व्हाइटबडी काण्ड छानबिन भएन, यति ओम्नी भ्रष्टाचारका काण्डहरूमा छानबिन भएन, भुटानी शरणार्थी काण्डमा छानबिन टुङ्गो लागेन, सुनकाण्डको टुङ्गो लागेन। सम्माननीय प्रधानमन्त्रीज्यू, यो सुशासन हो? म तपाईँको मिडिया मार्फत प्रश्न गरिराखेको छु। अनि अब मलाई कसले के भन्छसँग कुरा भएन नि त। म एउटा यो देशको देशभक्त राष्ट्रवादी के के भन्नुहुन्छ त्यो नागरिक हुँ। महाकालीमा अघि भने मैले तपाईँलाई, महाकालीमा तत्कालीन नेकपा एमाले राष्ट्रघात गर्यो, यो हजारौँ पटक भनिसकेँ मैले। यो सिङ्गो नेकपा एमालेको आलोचना हो। त्यहाँका नेताले बुझ्छन् यो कुरा। महाकालीमा गलत भएछ, गल्ती गरियो भनेर प्रधानमन्त्रीज्यूले नै सार्वजनिक रूपमा भन्नुभएको छ 5-6 महिना अगाडि, त्यो स्वीकारोक्ति गर्नुभएको छ। तर राजा ल्याउन हिँड्ने पशुपति शमशेरले त्यो स्वीकार गर्नुभएको छ? प्रकाश चन्द्र लोहनीले मैले त्यति बेला गल्ती गरेँ भन्नुभयो? महाकाली सन्धिले राष्ट्रघात नभए के भयो अहिलेसम्म? त्यतिखेरका नेताहरूले ढाँटे। महाकाली सन्धिबाट 1 खरब 28 अरब यो राष्ट्रलाई वार्षिक आम्दानी हुन्छ भन्नुहुन्थ्यो। त्यो भन्ने नेताहरूले त्यो पैसा कहाँ हाल्नुभयो? हो, यो मेरो नागरिकको तहबाट मेरो प्रश्न हो।
भनेपछि यो जेठ 15 गतेको आन्दोलनको कुनै तुक छैन भन्ने तपाईँको निष्कर्ष।
अब हो, मेरो निष्कर्ष त्यही हो, म त्यो पक्षमा छैन। चाहे भोलि राजा आएर
अनि तपाईँको पक्षमा नभए पनि त्यो निष्कर्ष ठ्याक्कै त्यो आकलन गर्दाखेरि त त्यसरी नै हो ठ्याक्कै।
आउँदैनन्, सम्भावनै छैन त, सम्भावनै छैन। म चाहिँ सम्भावना देख्दैन। अराजकता बढ्ला, अराजकता निम्तिएला, लोकतन्त्रको विकल्प राजतन्त्र अथवा राज संस्था हुन सक्दैन। अझ उन्नत लोकतन्त्रतिर जाने हो। अघि भने मैले, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानु पर्यो।
एउटा देशभक्त राष्ट्रवादी नेपाली छोरोले, नेपाली नागरिकको छोरोले यो राष्ट्रको रक्षा गर्न सक्दैन भने कुनै एउटा वंशको पात्रले यो राष्ट्रको रक्षा गर्छ? यो राष्ट्रको रक्षा गर्छ?
राजा पनि त यो देशकै छोरा हो।
मैले होइन भनेकै छैन त। उहाँ पनि राष्ट्रपतिको चुनाव लडे भयो नि त।
राजाले कहिले चुनाव लड्छ?
यदि लड्न पर्यो नि त अहिले त नागरिक हो त, यो देशमा राजै छैन अहिले।
पूर्व राजा हो।
पूर्व हो कि पश्चिम हो त्यो म जान्दिनँ, म त्यो हो बहस गर्दिनँ। यो वर्तमान संविधानले यो देशमा राजा आउने बाटो छैन, यो देशमा राजा चिन्दैन, संविधानले राजाको व्यवस्था गरेका छैन। त्यसो हुँदा नेपालमा आजका दिनमा अहिले तपाईँ र म संवाद गर्दै गर्दा राजा छैन।
हो, त्यही छैन भनेर संविधानमा त्यही व्यवस्था गराउन खोजेका हुन् रे के।
हिजो हो। अब इतिहासमा राजा थिए भने ती इतिहासका राजाका वंश सबै राजा बनाउने, गाउँ गाउँमा राजा खोज्ने। इतिहास अगाडि बढिसक्यो। अब अगाडि गएको समाज पछाडि फर्किन्न हो। अब राजा यो दलाल पुँजीवाद र साम्राज्य हस्तक्षेप विरुद्ध उभिन्छन्। ल तपाईँकै भाषा माने मैले, तपाईँले अघि पूर्व राजा भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाह दलाल पुँजीवाद विरुद्ध उभिने हो, जनताका अधिकार नखोज्ने हो, नखोज्ने हो र चाहिँ जनतालाई न्याय र अधिकार स्थापित गर्ने कुरामा उहाँ राजी हो भनेको नेपालमा समाजवादी व्यवस्थाका लागि तयार हो। इतिहासमा एकाध ठाउँमा कम्युनिस्टहरूले पनि राजा मानेका छन्। कम्बोडियाको नरोत्तम सिंहानुक राजा त्यहाँका कम्युनिस्टहरूले स्वागत गरेर गद्दीमा बसाएको एउटा इतिहास छ। के समाजवादी अर्थव्यवस्था स्वीकार्ने हो राजा? राजाले चाहिँ बोल्न पर्दैन, राजाले चाहिँ भन्न पर्दैन, कस्तो राजा हुने? अनि यहाँ चाहिँ विश्वका दलाल पुँजीपतिहरूको माफियाहरूको राज चलाइरहेर राजा भएर के अर्थ? त्यसका विरुद्ध लड्ने हो राजा? कम्तीमा हो जनतालाई विश्वास हो भने राजाले पनि यो कुरा नागरिकलाई भन्न पर्यो नि त। मलाई ढोग, मेरा गोडा धौ। अनि संवैधानिक राजा हिजो पनि थिए। पञ्चायतकालमा सर्वाधिकार कोसँग थियो? सर्वाधिकार कोसँग थियो?
राजासँग थियो।
राजासँग थियो। अनि कोशी सम्झौता हुँदा राजा के हेरेर बसे? कोशी सम्झौतामा राष्ट्रघात हुँदै गर्दा तत्कालीन समयका राजा महेन्द्र के हेरेर बसे? गण्डक सम्झौता हुँदै गर्दा त्यतिखेरका राजा के हेरेर बसे? यसको उत्तर खोज्नुहोस् त। राजा थिए त। अनि त्यतिखेर सर्वाधिकार राजामा थियो। पञ्चायती कालमा संविधान अथवा त्यो बेलाको कानुनभन्दा माथि राजाको आदेश हुन्थ्यो। अनि त्यो आदेश किन नदिएको कि यो कोशी सम्झौता गर्न हुँदैन राष्ट्रघाती छ भनेर, गण्डक सम्झौता गर्न हुँदैन भनेर किन आदेश नदिएको? किन? अधिकार लिएर राजदण्ड समातेर त दरबारमा विराजित थिए त राजा। हो, मलाई त्यहाँ अविश्वास छ क्या। महाकाली सन्धि हुँदा पनि त यो देशमा राजा राजदण्ड समातेर सिरिपेच ओढेर नारायणहिटीमा बसेकै थिए त। अनि त्यो विरुद्ध राजाले त भन्न पर्थ्यो र जनता हो या राष्ट्रघाती हुँदैछ, सडकमा आऊ, यो महाकालीमा राष्ट्रघात हुँदैछ, राजाले किन भनेन? आफ्नो त्यो दरबारमा अयस आराम अयस गरेर प्रधानमन्त्रीले गरे, प्रधानमन्त्री माथि थिए त राजा। राजाको अन्तिम सहीछाप नभई त त्यो प्रमाणित हुँदैन थियो। जसरी अहिले राष्ट्रपतिबाट लालमोहर नलागी कानुन जारी हुँदैन भने त्यतिखेर संवैधानिक राजाबाट पनि छाप लागेर आउनु पर्थ्यो त। अनि यी तिनवटा घटनामा राजा किन नबोलेको, जनतालाई किन नभनेको? कोशी सम्झौता हुँदा पनि जनता त्यसको विरुद्धमा थिए, गण्डक सम्झौता हुँदा पनि जनता त्यसको विरुद्धमा थिए, महाकाली सन्धि हुँदा पनि नेपालको 80% जनता त्यसको विरुद्धमा थियो।
आज पनि छ। अनि दलालहरूले त रजाइ गरे, अनि राजा पनि बोलेनन्। अनि यिनको स्वार्थ पर्दा त यी सबै मिल्ला रहेछन् त। यसको जवाब छ तपाईँसँग? अध्ययन गर्नुहोस्। अनि दरबारले त्यतिखेर किन बोलेन? राष्ट्रघात हुँदै थियो। यत्रा चाहिँ 174 स्थानमा चाहिँ सीमा मिचिएको छ। त्यो गणतन्त्र आएपछि मात्रै हो। हिजो राजा हुँदा पनि सिमाना मिचिया थिए। लिम्पियाधुरा, कालापानी, लिपुलेक त राजा महेन्द्रकै पालामा भारतीय सेना आएर बस्या हो, सर्टेन समयलाई बन्या हो। अनि पञ्चायतलाई समर्थन गरिदिँदा त भक्तपुर जिल्ला जति भारतकै सेनालाई राइराइ गर्न छोडिदिएछन् त राजाले। अनि त्यो चाहिँ राष्ट्रवाद हो। सर्टेन समयलाई एउटा छिमेकीलाई सहयोग गर्नुपर्छ, छिमेकको पनि त्यो हुन्छ। ल ठिक छ, त्यतिखेर चीनसँग भारतको युद्ध हुँदा चिनिया सेना बस्नलाई नेपालले त्यति सहयोग गर्यो, त्यो एउटा छिमेकीको धर्म थियो। अनि आज त कब्जै गरिदियो त। अनि यहाँ हाम्रो संसदमा राष्ट्रवादी हामी एक ढिक्का भयौँ, चुच्चे नक्सा जारी गरे, त्यही नक्सा किताबमा छाप्न रोहिलो भयो। अनि को राष्ट्रवादी? यस्तो न छ, यस्तो न छ। अनि यहाँ राष्ट्रवादका कुरा के गर्ने? राष्ट्रवादी त थाहा नपाई मारिन्छ यो देशमा। मदन भण्डारी मारिए, राजा वीरेन्द्रै मारिदिए, महेन्द्रको पनि चाहिँ कालगतिले होइन भन्ने छ। भनेपछि राष्ट्रवादी पनि कस्तो? त्यसकारण राष्ट्रवाद र देशभक्त हुनुमा पनि फरक छ फेरि। त्यसकारण यो राष्ट्रको सार्वभौमिकता जोगाउनका निमित्त जुन दिनसम्म जनता लड्छ त्यो दिनसम्म मात्रै जोगिन्छ। यहाँ कुनै राजाले कुनै नेताले जोगाइदिँदैन, मलाई त्यो लाग्दैन। यो देशको जनता जुन दिनसम्म नेपाली राष्ट्रियता सार्वभौमिकताप्रति जनता देशभक्त रूपमा लडिरहन्छ त्यो दिनसम्म यो देश जोगिन्छ। जुन दिन जनता देशभक्त हुँदैन, लड्दैन, यहाँ कुनै राजाले कुनै नेताले यो देश जोगाइदिँदैन। यो राष्ट्र जोगाउने, राष्ट्र बचाउने, राष्ट्रको पक्षमा लड्ने भनेको त्यो राष्ट्रको नागरिकले हो, त्यो देशको जनताले हो। यहाँ कुनै एउटा व्यक्तिले यो देश जोगाउने भन्ने विश्वास मलाई चाहिँ कुनै कुनामा छैन।
लोरानजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो भनाइ के छ भने तमाम देशभरका नेपाल राष्ट्रभरिका युवा विद्यार्थी, आम बुद्धिजीवी, सचेत नागरिक, सर्वसाधारण जनसमुदाय जतिले यो भिडियो हेर्नुहुन्छ, यो देशमा अहिले भ्रष्टाचार र भ्रष्ट प्रवृत्ति विरुद्ध चाहिँ सङ्घर्षको आवश्यकता छ। निस्वार्थ भावले राष्ट्रिय हितका निमित्त, सामाजिक नैतिक विकासका निमित्त भ्रष्टाचार विरुद्धको आन्दोलनमा तटस्थ भएर क्या, यो पक्ष ऊ पक्ष भएर होइन क्या। एमालेको नेताले भ्रष्टाचार गर्छ, एमालेलाई समर्थन गर्नेले उसलाई भ्रष्टाचारी देख्दैन, अनि भ्रष्टाचारको संरक्षण भएन। काङ्ग्रेसको नेताले भ्रष्टाचार गर्छ, काङ्ग्रेसले उसलाई भ्रष्टाचारी देख्दैन, अनि जनता त विभक्त भयो नि, पार्टीका नाममा जनता विभाजित भयो। भ्रष्टाचारका निमित्त भ्रष्टाचारमा पनि नागरिकको आँखा, बुद्धिजीवीको आँखा, विद्यार्थीको आँखा त्यो राजनीतिक पार्टी, राजनीतिक झन्डा ट्यागले विभाजित भयो क्या। माओवादीले काहीँ अरबौँ हान्यो त्यो प्रसाद हो। ऊ काङ्ग्रेसको मोहन बस्नेतले 3 अरब भन्दा माथिको चाहिँ झन्डै चाहिँ 3.5 अरबको चाहिँ घोटाला भयो भनेर मुद्दा दायर भएको छ। अब काङ्ग्रेसको मान्छेले उनलाई भ्रष्टाचारी देख्दैन होइन। त्यसकारण हो यो पार्टीले यहाँनिर चाहिँ अन्धो बनाउँछ। त्यसकारण यो तटस्थ भएर भ्रष्टाचारको विरुद्ध चाहिँ साँचो अर्थमा दसौँ हजार नागरिक सडकमा निक्लिन जरुरी छ। आम बुद्धिजीवीहरूले पनि त्यो भ्रष्टाचारलाई चाहिँ, चाहे त्यो माओवादीको नेताको होस्, चाहे काङ्ग्रेसको नेताको होस्, चाहे एमालेको नेताको होस्, चाहे राप्रपाको नेता, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको होस्, भ्रष्टाचार उप खबरदारी अभियान 77 जिल्लामा नेपाली नागरिकहरू सचेत भएर अगाडि बढाउन जरुरी छ। र आगामी चुनावमा जनताले हो नि त अपराधीलाई सजाय दिने त, यो राज्यले अथवा भ्रष्टहरूको पहुँचले, दलाल बिचौलियाहरूको पहुँचले, यो दलाल राजनीतिले संरक्षण गरेर जोगाउँछ भने पनि भ्रष्टाचारको अभियोग त्यसै लाग्दैन। घटना नभई त अभियोग लाग्दैन, लाग्दैन नि। त्यसकारण भ्रष्टाचारको अभियोग प्रमाणित हुनु परेन, अभियोग लागेको छ, त्यो घटना चाहिँ सामसुम पार्न खोजिएको छ, आजको दुनियाँमा बुझिन्छ, थोर बहुत सूचना पाइन्छ। त्यो भ्रष्टाचारको अभियोग लागेको, भ्रष्टाचार काण्डमा जोडिएको कुनै पनि पार्टीको, चाहे काङ्ग्रेस, एमाले, माओवादी, रासपा या अन्य कुनै पार्टीको होस्, त्यो अभियोगमा जोडिएको कुनै पनि पार्टीको राजनीतिक नेतालाई आउँदो चुनावमा जनताले भोट नदिने, जनताले चाहिँ त्यसलाई बहिष्कार गर्ने, एउटा सामाजिक सञ्जाल पनि त्यही ढङ्गले निर्माण गर्ने, त्यसका तथ्य र प्रमाणको आधारमा उहाँ यो घटनामा जोडिनु भएको छ, राज्य र उहाँको राजनीतिक पहुँचले छलछाम भएको छ, उहाँ भ्रष्टाचारमा संलग्न हो, प्रश्न उठाउन पाइयो। त्यसकारण त्यस्ता व्यक्तिलाई चाहे काङ्ग्रेसले, चाहे एमाले, चाहे माओवादीले, चाहे रासपाले, चाहे राप्रपाले चुनावमा टिकट मात्रै दिन्छ भने पनि ती पात्रहरूको विरुद्ध जनतालाई आह्वान गर्ने, भ्रष्टाचार विरुद्धको नागरिक राष्ट्रिय तटस्थता अभियान चाहिँ त्यसलाई चाहिँ जनतालाई एभर गर्ने अभियान चाहिँ सुरु गर्नुपर्छ। आम युवा विद्यार्थीले यहाँनिर सोच्नुपर्छ। यसले के गर्छ भने राजनीतिक पार्टीलाई पनि सच्याउन दबाब दिन्छ, नागरिक तहलाई पनि सचेत गराउँछ र सुशासनको पक्षमा योगदान दिन्छ। यो बाटो चाहिँ हिँड्ने कि नहिँड्ने? एउटा अरबौँको काण्ड लागेको छ, 50वटा मुद्दा लागेको छ, हाम्रो दाई निर्दोष भनेर मुठी बटारेर हिँड्छ, अनि उसले अर्कालाई झोले भन्छ, ऊ त त्यही भ्रष्टको दास रहेछ नि त, हलिरहेछ नि त। अलिकति खुल्ला ब्रेन हुँदैन, थोरै त बुझिन्छ नि। 100% अपराधी नहोला, तर 30% फट्याइ नगरिकन त आरोप त लाग्दैन। यो कुरा त सत्य हो नि त। तपाईँले रक्षण कोट्याउनु भएन भने दुर्गन्ध आउँछ र? आउँदैन नि। रक्षण कोट्याएपछि त्यसकारण फोहोरमा हात हालेपछि नै चाहिँ तपाईँको हातमा फोहोर लाग्छ होइन र? अनि त्यो फोहोर हात मुखमा लानुभयो भने गनाउँछ। त्यसलाई खरानी पानी, साबुन पानीले मस्त धोएर कि फोहोर पऱ्यो भने हात काट्नुहुन्छ। त्यसलाई सफा गर्ने भनेको त कानुनले जजमा लगेर त्यसलाई जोखेर कानुनको चाहिँ आरनमा राम्ररी तताएर सेकेर त्यसमा भएको खिया झार्ने र त्यसलाई पवित्र बनाउने हो नि त। यही होइन र कानुनको विज्ञान पनि। अनि यति कुरो बुझ्ने नबुझ्ने युवा, अघि तपाईँले भने जस्तो यो फलाना झोले, म कसैको झोले होइन, म यो नेपाल राष्ट्रको झोले हो। यो चाहिँ सत्य हो, नेपाल राष्ट्रको झोले हो। यो राष्ट्रको सार्वभौम सत्ता र नागरिक स्वतन्त्रका निमित्त मैले झोला बोकेकै छु र राजनीतिक रूपले यो देशमा समाजवादी अर्थ प्रणाली नआउँदासम्म जनताको कल्याण हुँदै हुँदैन। यो अहिलेको दलाल पुँजीवादले यस्तै सहकारी खोल्छ, नागरिकै लुट्छ। त्यसकारण यसलाई डन्डा लगाउने नागरिक जागरुक अभियान, नागरिक जागरण अभियान ल्यायो भने कानुन पनि त्यो ढङ्गको बन्छ। त्यही अभियानबाट 10-8 जना विज्ञ प्राज्ञ युवाहरू पनि त्यो संसदमा भोलि जान पनि सक्छन्। त्यो लडाइँबाट सच्याउने हो क्या। तपाईँको छोरा जन्मियो, दुइटै खुट्टा जन्मिएको 3 महिनामा ड्यामेज भयो, अनि छोरो लगेर खोलामा हाल्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसकारण एकछिन आवेगमा बोल्नु, एकछिन ईर्ष्याले बोल्नु, आक्रोश पोख्नु एउटा कुरा भयो। तर मैले पाउने एउटा नागरिक अधिकार, नागरिक अभिव्यक्ति स्वतन्त्रता गुमाउन त म त तयार छैन। एउटा नागरिक अधिकार चाहिँ हनन भएको हेर्न म पनि तयार छैन। तर राष्ट्रप्रति गद्दारी गर्ने विरुद्ध खबरदारी गर्ने छुट छ नि त। पार्टीको झन्डा किन समात्नु पर्यो? नेताले भ्रष्टाचार गर्छ त यो भ्रष्टाचारी मुर्दाबाद भन्न सक्नु पर्यो नि। पार्टीमा त्यो स्वतन्त्रता हुनु पर्यो। अनि पार्टीका नेतालाई पार्टीलाई भोट दिएको यो देश लुट्नलाई हो। त्यो भोट दिने पार्टीको नेतालाई त्यति प्रश्न गर्ने अधिकार जनतालाई छ त? त्यही भएर तपाईँको मिडिया मार्फत म पनि प्रश्न उठाइराखेको छु। त्यसो हुँदा आम युवा साथीहरूलाई विशेष गरी कुनै पङ्क्ति, कुनै गोठ, कुनै झुन्डमा होइन, भ्रष्टाचार विरुद्धको तटस्थता आन्दोलन क्या, काङ्ग्रेसको नेताको बारेमा चाहिँ नबोल्ने, अर्कोलाई चाहिँ भन्ने अनि अर्कोलाई भन्ने होइन। काङ्ग्रेस एमाले जोसुकैको होस्, भ्रष्टाचारमा जोडिएको, भ्रष्टाचारका काण्डमा मुचिएको नेतालाई अस्वीकार गर्ने, चाहे रासपा, चाहे राप्रपा, चाहे जुनसुकै पार्टीको होस् क्या, भ्रष्टाचार विरुद्धको तटस्थ अभियान। अहिले मैले भने त प्रधानमन्त्रीलाई क्वेसन उठाएँ होइन, नेपाली बारेमा चाहिँ प्रश्न उठाएँ, माओवादी नेताहरूको बारेमा प्रश्न उठाएँ, हो यो अधिकार छ। भोलि तपाईँको राजाले गल्ती गर्दैनन् भने राजा के भगवान हो? भगवान भइदिया भए, अन्तर्यामी भइदिया भए त राजा वीरेन्द्र पनि दरबारमा वंशै विनाश हुँदैन थियो होला। त्यसो हुँदा नागरिक स्वतन्त्रता, लोकतन्त्र र चाहिँ राष्ट्रिय सार्वभौमिकता र देशभक्ति हरेक नागरिकमा हुनुपर्छ र भ्रष्टाचार विरुद्ध निर्मम भएर हरेक नागरिक बोल्न पर्छ। होइन, अपशब्द अथवा चाहिँ अराजक अभिव्यक्ति दिँदा मात्रै बोलेको हुँदैन। न्यायिक ढङ्गले जहाँ ती मन्त्री चाहिँ के साधु हुन्? पूर्व माननीय गोकुल बाँस्कोटाको हो, सञ्चार मन्त्री हुँदाको त अडियो टेपै सार्वजनिक छ होइन? अनि त्यो टेरामकसँगै जोडिएको भन्ने कुरा अहिले आएर छ्याङ्ग भयो। अख्तियारमा त सबै लाइन लागेर बयान दिया हुन्। त्यसो हुँदा अहिले अभियोग लागेका निवर्तमान माननीय पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यूलाई मेरो अन्तिम आग्रह, अनुरोध, निवेदन के हो भने उहाँले एउटा मिडियामा मलाई त्यो कुरामा संसार थाहा छ, मलाई कसैलाई छोडिदिनु भन्नुभएको छ, उहाँलाई कारवाही हुँदा चाहिँ उहाँ सबै कुरा भन्ने अरे, अनि उहाँलाई कारवाही नभए चाहिँ भ्रष्टाचार लुकाउने, उहाँको यो तर्क मिलेन। त्यसो हुँदा उहाँले अब त्यो टेरामोक्स काण्डमा को को मिल्या हुन्, कुन कुन नेताले खाएको छ, उहाँले सार्वजनिक गर्नु पर्यो। जुन दिन सार्वजनिक गर्नुहुन्छ म उहाँको पक्षमा।
हवस् त लोकनाथजी, समय समाजको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।